योभन्दा अगाडिको नाटकहरू, प्रत्येक नाटकहरू मैले हेरेको छु। किरण चामलिङको लाटो पहाडदेखिको यताको यात्रा, जोखाना अथवा खुवालुङ हुँदै यहाँसम्मको एउटा यात्रा छ। हरेक ठाउँमा यहाँभन्दा उता चाहिँ उसले गर्नु सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न खडा गर्छ। आज पनि त्यो प्रश्न गरेर अब यस पछाडि उसलाई कस्तो कस्तो होला, अर्को चुनौती थपेर आफैले आफैलाई हैरान बनाउँछ। राजन दाइले त्यस्तै गर्नुहुन्छ, जहिले पनि एक किसिमको आफ्नो कुराहरू लिएर आउनुहुन्छ। पछिल्लो समय स्टेजमा लोभ लाग्ने एक्टरहरू मानन अथवा अनिल, वेदना, अलिसा धेरै पछि स्टेजमा आएको छ, मलाई एकदमै खुसी लागेको छ। सम्पूर्ण विशेष अनुरागको टिम म्युजिकमा गजब लाग्छ मलाई। अनि सबै एक्टरहरूलाई धेरै धेरै बधाई। अनि तपाईँहरूलाई नाटक कस्तो लाग्यो, यो चाहिँ तपाईँहरूले भनिदिनु होला। केही समय अझै दुई तिन हप्ता, दुई हप्ता अझै बाँकी छ, बाँकी छ, जसको लागि चाहिँ तपाईँलाई मन पर्यो भने गएर साथीभाइलाई भन्नुहोला। मन परेको छैन भने चाहिँ डिरेक्टर त्यहीँ छ, म पनि यतै छु भन्नुहोला। सम्पूर्ण एक्टरहरूलाई बधाई, शुभकामना। किरण बधाई अनि शुभकामना। धन्यवाद।